अभियान्ता राजु सुनवार जो चाहिँ नि सायद क्षेत्र नम्बर 3 मा बिरलै सबैले सुन्नुभएको नाम होला, परिचित नाम छ र उहाँको विषयमा हामी एउटा व्यथिति सुशासनको यो जुन व्यथिति भयो सुशासन भएन भन्ने टाइपमा उहाँ चाहिँ नि जहिले पनि निरन्तर आफ्नो अभियान चलाइरहनुभएका व्यक्तित्व र उहाँकैबाट अभिव्यक्ति सुनौँ के हो, कस्तो छ अब समाज, यो क्षेत्र नम्बर 3 लाई कस्तो खालको जनप्रतिनिधि र कस्तो खालको एउटा समतामूलक समाज बनाउनुपर्छ भन्ने एउटा युवा नेता पनि हुनुहुन्छ, अलिकति केही भनिदिनुहोस्।
धन्यवाद आदरणीय डाक्टर सुन्दर सिंह बोहराज्यू। विशेष गरेर समग्रमा 753वटा स्थानीय निकाय रहँदै गर्दा काठमाडौँ क्षेत्र नम्बर 3 लाई हामीले एउटा केन्द्रीकृत गरेर केही कुराहरू परिभाषित गर्ने हो भने जनप्रतिनिधि यानि कि जनताको प्रतिनिधि कस्तो हुनुपर्छ भन्ने कुरा त्यो नाम आफैले चाहिँ कोट गर्छ कि हरेक सुख दुःखमा, चाहे त्यो सबै प्रकारका विकास होस् या मरौ पराउको अवस्थामा होस् या उसको समृद्धिको विषयमा होस्, जनताको प्रतिनिधि बन्नुपर्छ भन्ने हिसाबले जनप्रतिनिधिको रूपमा स्थापित गरिएको। तर आज हामीले काठमाडौँ क्षेत्र नम्बर 3 लाई कोट गरेर हेर्ने हो भने हामीले अन्तको उदाहरणलाई पनि थोरै ल्याएर जोड्ने हो भनेदेखिलाई हाम्रो नगरपालिकामा र हाम्रो काठमाडौँ क्षेत्र नम्बर 3 को 13वटा वडाबाट जनप्रतिनिधि भएका जनप्रतिनिधिहरूबाट हामीले देखेका कुरा अत्यन्तै भयावह स्थिति देखिएको छ र जनप्रतिनिधिहरू अत्यन्तै तानाशाही, अत्यन्तै एकदमै निर्मम भएको अवस्था पनि हामीले पाएका छौँ। अघि केही कुराहरू त दाइहरूले थोरै उठाउनु भयो, तर हामीले अब भन्न डराउनु पर्ने अवस्था मलाई लाग्दैन। अब हामी भनेकै कारणले गर्दा अघि हजुरले भने जस्तो हामी व्यथिति एवं भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गरेर केही कुराहरू हामीले प्रमाणसहित दिँदै गर्दा त्यो प्रमाण नष्ट गर्नको लागि भनेर हामीलाई 13 दिन प्रपञ्च रचेर हिरासतमा राखिएको अवस्था पनि हो। अघि राजन दाईले भन्नुभयो प्रमाण भयो भने म पनि बोल्छु भनेर, हामीसँग छ प्रमाण। धेरैभन्दा धेरै विषयहरू हामीले उठाएका छौँ, त्यो उठाएका विषयहरूको सबै कुराको हामीसँग प्रमाण छ। काठमाडौँ क्षेत्र नम्बर 3 को 13वटा वडा, कागेश्वरी नगर, मनोहरा नगरपालिकाको कागलफेदी, आलापोट, भद्रवास र काठमाडौँ महानगरपालिकाको बौद्ध वडा नम्बर 6, यति गरेर 13वटा वडा र विशेष गरेर गोकर्णेश्वर नगरपालिकाको 9वटा वडा। गोकर्णेश्वर नगरपालिकालाई केन्द्रित गर्ने हो भने गोकर्णेश्वर नगरपालिकाको जनप्रतिनिधि त्यो पनि नेतृत्व गर्ने नगरबाट हामीले पाएका कुरा र नगरपालिकाले गरेको भ्रष्टाचार र व्यथितिका उदाहरणहरू पर्याप्त छन्। हामी किन नबोल्ने? 17 रोपनी सरकारी जग्गा एउटा आइएनजिओलाई दिएर 4 करोड रुपियाँ खाएको पैसाको हिसाब किताब र त्यो चाहिँ सरकारी जग्गा बेच्ने चाहिँ त्यो गलत हो कि होइन, त्यो हामीसँग प्रमाण छ। हामीसँग चाहिँ तपाईँको 2.5 रोपनी जग्गामा एउटा व्यक्तिले घर बनाएर बसेको छ, त्यो घर बनाएर बसेको घर अहिले पनि यथावत छ। त्यो घर सँगसँगै नगरपालिकाबाट नगर प्रमुखज्यूले अस्थायी निषेध दिएको छ, त्यो प्रमाण होइन। आज एउटा बुद्ध एकाडेमी स्कुल जुन चाहिँ एउटा बाह्य सहयोगबाट सञ्चालन हुँदै हुँदै आइरहेको थियो, त्यो विद्यालयमा 700 भन्दा बढी विद्यार्थी थिए। आज त्यो विद्यालयमा खातामा 10-15 करोड रुपियाँ त पैसा थियो। आज न खातामा पैसा छ न एकजना विद्यार्थी छ। हुँदा हुँदा स्कुलको नाममा भएको 24 रोपनी जग्गा सुद्धा यहाँका जनप्रतिनिधिहरू बसेर निर्णय गराएर जुन सरकारी के अरे त्यो संस्थाको जग्गा बेच्नै मिल्दैन त्यस्तो जग्गा बहिना गराएर 1 करोड रुपियाँ ल्याएर खाएको कागज हामीसँग प्रमाण छ। अब आज त्यस्ता प्रकारका प्रमाण अथवा सामान्य ढङ्गले हामीले चाहिँ यो क्षेत्र नम्बर 3 मा हामीले कर तिरेको पैसा जनताको हो, त्यो जनताको पैसा चाहिँ दुरुपयोग गर्नु हुँदैन भनेर हामीले मात्र विषय उठान गरेका थियौँ। नगर प्रमुखहरूले पटक पटक भन्नुभएको छ, पहिलाको नगर प्रमुखले पनि भन्नुभएको छ, अहिलेको नगर प्रमुखले पनि भन्नुभएको छ कि हाम्रो नगरपालिकामा 500वटा महिला समूह छ भनेर गर्वका साथ भन्नुहुन्छ। तर 500वटा महिला समूहलाई लगानी गरेर के नगरलाई फाइदा भयो या समाजलाई के फाइदा भयो भनेर हामीले प्रश्न गऱ्यौँ। प्रश्न गर्दै गर्दा हाम्रो विरुद्धमा सीमित महिलाहरूलाई उठाएर नगर प्रमुखको नेतृत्वमा पत्रकार सम्मेलन गरियो र हाम्रो विरोध गरियो कि आज ती महिला समूहहरूलाई दिएर कसैलाई 20 लाख, कसैलाई 30 लाख, कसैलाई 40 लाख, कसैलाई 50 लाखसम्मको पैसा बाँडिएको छ। त्यो पैसा बाँड्दै गर्दा त्यो पैसा लगेर एउटा महिलाले मात्र एकजना महिलाले त्यो महिला समूहको अध्यक्षले नेतृत्व गरेर व्यापार व्यवसाय गरेर खाइरहेको उदाहरण धेरै टाढै जानु पर्दैन। तपाईँको घरभन्दा 100 मिटर अगाडि जानुहुन्छ भनेलाई तपाईँले त्यहाँ तेल मिल देख्न सक्नुहुन्छ, एउटा व्यक्तिले कमाएर खाइरहेको। तपाईँ गोकर्णको बेसी गाउँमा जानुहुन्छ भने त्यहीँनिर चोकमा तेल मिल देख्नुहुन्छ, एउटा व्यक्तिले कमाएर खाइरहेको। एउटा महिला समूहलाई नगरले लगानी गर्दै गर्दा कम्तीमा पनि त्यो महिला समूहबाट 50जना 100जना महिलाहरू लाभान्वित हुनु पऱ्यो नि।
अनि नै नगरको चाहिँ लगानी चाहिँ सदुपयोग भयो भन्न सकिन्छ। तसर्थ मैले यहाँहरूलाई के मात्र भन्न खोजेको भने प्रमाणको कमी नै छैन। गोकर्णेश्वर नगरपालिकामा विशेष गरेर हामीले यो नगरपालिकालाई केन्द्रीकृत गर्ने हो भने नगरपालिकामा यति धेरै भ्रष्टाचार छ कि हामीले कुरा गरेर साध्य नै छैन। आज विभाग 50वटा भन्दा बढी विभाग बनाइएको छ। हिजै मात्रै पनि स्वास्थ्य विभाग भनेर डाक्टर सुभाष प्याकुरेलज्यूलाई संयोजक बनाएर विभाग बनाइएको छ। तर 50 भन्दा बढी विभाग बनाएकोमा कुन चाहिँ विभागले काम गरेको छ? विभागको नाममा विभाग तपाईँको के अरे चाहिँ 10 लाख र 10-10 लाख रुपियाँ विभागलाई छुट्याएको छ। त्यो 10 लाख रुपियाँको पनि काम भइरहेको अवस्था छैन। कुनै विभागले समिति नै बनाएका छैनन्, कार्यविधि नै बनाएका छैनन्। तर आज एउटा खेलकुद समिति भनेर सबै विभागको पनि नेतृत्व गरेर त्यही खेलकुद समितिले चाहिँ तपाईँको पैसा लगेर काम गरेको हामी देखेका छौँ। काम आज 17 करोडको चाहिँ कपड हल बनेको छ। 17 करोडको कपड हल कस्तो छ सबैजना एकचोटि नगरवासीले गएर हेर्दा हुन्छ। आज तपाईँको के अरे चाहिँ खेलकुद विभागको नाममा यही वर्ष मात्र यहाँले बुक पल्टाएर हेर्न सक्नुहुन्छ, एउटा खेलकुद विभागले 9 करोड रुपियाँ पैसा खर्च गरेको छ। यो सामान्य कुरा छैन। काठमाडौँ जिल्लामा भएको 11वटा नगरपालिका मध्येमा काठमाडौँको मात्र कुरा होइन, उपत्यकाकै 18वटा नगरपालिका मध्येमा सबैभन्दा बढी कर उठ्ने नगरपालिका हाम्रो नगरपालिका हो। वर्षमा 2.5 अर्ब बजेट त हाम्रो नगरपालिकाले विनियोजन गर्छ, तर त्यत्रो पैसाको सदुपयोग कहाँनिर भयो त? हो, यो विषय हामीले बारम्बार उठान गर्दै गर्दा व्यथिति एवं भ्रष्टाचार विरुद्ध अभियानबाट हामीले उठान गर्दै गर्दा आज हामीलाई हाम्रो जीवन कष्टकर बनाउने प्रयत्नमा नगर प्रमुख लगायत धेरै नगर प्रमुखका वरिपरि हिँड्ने झुन्डाहरू लागिरहेका छन्। हाम्रा कार्यालयमा ढुङ्गा हानिएको अवस्था छ, पटक पटक अब कार्यालयको सिसाहरू फुटाइएको अवस्था छ, हामीलाई बाटोमा हिँड्दाखेरि धम्क्याइएको अवस्था छ। म 2 दिन 3 दिन अगाडि मात्रै गागलफेदी पुगेको थिएँ। गागलफेदीमा एउटा कामले पुग्दै गर्दा जो नक्कली निवेदक थिए त्यो नक्कली निवेदकले हामीलाई जेल हाल्दै गर्दा त्यही व्यक्तिलाई हामीले त्यहाँ भेट्दा मलाई त्यहाँ पनि धम्क्याइएको अवस्था छ। हामीले बाटोघाटोमा हिँड्दाखेरि अहिले पनि धम्क्याउने परिस्थिति बारम्बार भइरहेको छ। यो कसको निर्देशनमा भइरहेको छ भन्दा यदि आज यो नगरको प्रमुख या नगरको नेतृत्व गर्ने व्यक्तिहरू सबल थिए, सक्षम थिए, साँच्चीकै जनताको प्रतिनिधि थिए भने मलाई लाग्छ सुशासन आफै स्थापित हुन्थ्यो। त्यस कारणले गर्दा धेरै ठुला कुरा गरिरहनु पर्दैन। आज सामाजिक सञ्जालमा हामीले देख्छौँ तिल जत्रो काम गरेका हुन्छन्, पहाड जत्रो प्रचार गरेका हुन्छन्। एउटा गोकर्णेश्वर नगरपालिकाले आफ्नो भवन त बनाउन सकेको छैन, त्यही पनि यति धेरै ठुलो कुरा गरेको छ। आज काठमाडौँ महानगरको चाहिँ मेयरलाई उदाहरण हेर्ने हो भने कोटेश्वरको महोत्सवमा चिफ गेस्ट बनाउँदै गर्दा बाटोमा होर्डिङ बोर्ड राख्यो भनेर कार्यक्रमभन्दा अघिल्लो दिनमा गएर होर्डिङ बोर्ड निकाल्ने काठमाडौँ महानगरको मेयरको त्यही छिमेकी महानगरको उदाहरण नलिएर हाम्रो यहाँनिर काम यत्रो गरेको हुन्छ, प्रचार यति धेरै गरेको हुन्छ कि त्यो हरेक नागरिकले चाहिँ पचाउन नसक्ने गरी प्रचार गरेको हुन्छ हाम्रो नगर प्रमुख। मैले यहाँलाई यति मात्र भन्न खोजेँ कि यस्तो जनप्रतिनिधि, तपाईँले सोधेको प्रश्नको उत्तर यस्तो प्रतिनिधि पात्रलाई हेर्दै गर्दा हामीले पाएका छैनौँ। तसर्थ हाम्रो समाज व्यथिति र भ्रष्टाचारले एकदमै धेरै मौलाएको समाज भइरहेको छ, सुशासनको खडेरी परेको छ। यदि हामी नागरिक स्वयं सचेत भएनौँ, हामीले बुझ्नुपर्ने कुरा के भने अघि नै पनि कुरा उठ्यो, जुन जनप्रतिनिधि लगानी गरेर जनप्रतिनिधि बन्छ पक्का पनि इन्भेस्टमेन्ट भएपछि इन्कम खोज्छ, जनप्रतिनिधिले लगानी गरेको छ उसले कमाउन खोज्छ। त्यस कारणले गर्दा हामीले सुनेका छौँ, यो कुरामा हामीसँग लिखितम प्रमाण त छैन, तर लिखितम प्रमाण नभए पनि समाजमा यत्र तत्र सर्वत्र भने जस्तो सबैले बुझेका छन् कि 6 करोडभन्दा बढी चाहिँ लगानी गरेर टिकट किनेर ल्याएको भनेर हामीले सुनेका छौँ। त्यस कारणले गर्दामा के भने नगरमा पनि चुनावको बेलामा अथाह खर्च गरिएको थियो। अब नगरमा आएका प्रतिनिधिहरू लगानी उठाउन व्यस्त छन्, जनताको प्रतिनिधि बनिरहेको अवस्था छैन। अबको म अन्तिममा यति मात्र कुरा भन्न चाहन्छु कि यो काठमाडौँ क्षेत्र नम्बर 3 को 13वटा वडाका स्थानीयवासीहरूलाई हामी अमूल्य मत पनि दिन्छौँ, जनप्रतिनिधि पनि बनाउँछौँ र हामी उहाँहरूलाई विकास गर्नको लागि कर पनि तिरेर पैसा पनि जम्मा गरिदिन्छौँ। सबै कुरा हामी नागरिकले गर्ने हो, मत पनि हामी दिन्छौँ, पैसा पनि हामी दिन्छौँ, जनप्रतिनिधि पनि हामी पठाउँछौँ। तर तिनै जनप्रतिनिधिले काम गरेन भने कठालो समाजमा पनि हामी पछाडि हट्नु हुँदैन भन्ने कुरा म यहाँको सम्पूर्ण स्थानीयवासीहरूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।